हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आज यहाँ आइपुगेको छ कि भोलिको लागि कामदारहरू खोजेर आइएको छ। कामदारहरू भेटिएको छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। भोलि त्यो घर छिटोभन्दा छिटो, किन भन्दा भोलि 6 जना जति कामदार पस्नेछ र उनीहरू पस्यो भने 9 जना हुन्छ, 9 जना 10-11 जना हुन्छ। भोलि पसेन भने उनीहरू पनि हामीहरूले 6 जना आज कामदार खोजेर ल्याइसकिएको छ। र हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँनिर हामीहरू चाहिँ यहाँ आइपुगिसकेको छ, अहिले घर फर्किन लागेको। त्यही भएर
तल
हजुरहरूलाई यो भिडियोमा अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। यहाँ हेर्नुहोस्, सुमन भाइ यहीँ छ, ल हेर्नुहोस्, ल जाँदै सक्नुभयो?
कतिमा छ गाडी?
एकमा होला, त्यसलाई गर्नु त बिस्तारै, एकछिन अझै एकमा झार्नु, एकमा त्यहाँ माथि पनि हेर्नु न, अझै थिच्नु, अझै यसो यसो गर्दै, अझै हो यसो गर्दै थिच्नु अझै। ऊ त्यहाँ देखाउँछ एकछिन है, बसेको छुइनँ म, राम्रो गर्ने। ल ल, हामीहरू चाहिँ मान्छे खोजेर सबै ठिकठाक मिलाएर आएको छौँ र हजुरहरूलाई म देखाउन चाहन्छु कि यो के भन्छ यहाँनिर त्यो खाने तेल जोख्ने।
के भयो?
तपाईँले त्यो लाको लाकै गर्नुभयो, गरौँ भयो क्या यसलाई अलिक कुच्छ नि। बिस्तारै चलाउनुहोस्। हाम्रो सुमन भाइ छ यहाँ ड्राइभर चाहिँ, मोटर बाइकको ड्राइभर चाहिँ। ल हजुरहरूले देख्नुहुनेछ यो चाहिँ खाने तेल जोख्ने ठाउँ, खाने तेल जोख्ने ठाउँको छेउमा
कताबाट छिर्छ गाडी चाहिँ?
यहाँ जोखेको हो यो। देख्नु यो गाडीहरू लोड भइसकेको छ र यहाँ पनि छ खाने तेल जोख्ने ठाउँ, देखिहाल्नुहुन्छ। यो गाडीहरू खाने तेल पर्खेर बसेको छ। र हामी घरदेखि 15 किलोभन्दा पनि टाढो गएर मान्छे उहाँ पुगेकोसम्म त 20 किलो लाग्छ, त्यहाँसम्म पुगेर मान्छे खोजेर चट्ट फर्किँदैछौँ। अनि हजुरहरूले देखिहाल्नुहुन्छ यहाँनिर यसलाई चाहिँ भन्छ पेतेको बाटो भनेर। यो चाहिँ पेतेको बाटो हो, किन भन्दाखेरि यो पेते आकाशिया भनेको यो आकाशिया बोकेर जाने बाटो हो। यहाँ राम्रो छ, किन भन्दा ठुल्ठुलो गाडीले बोकेर लान्छ, ट्रकहरूले, त्यो काठ बोक्ने गाडीहरू। त्यो भएर यो यसलाई भन्छ जलान पेते भनेको। यो गाडीले यहाँनिर त्यो कागज बनाउने यो के भन्छ त्यो बोकेर जान्छ। अनि यहाँ अलिकति पुल तरेर जानुपर्छ। यो चाहिँ गाउँ हो, यो हामीहरूको गाउँतिर जाने बाटो हो। र हामीहरू आइसक्यौँ। यहाँनिर पहिला शनिबार बजार लाग्थ्यो, यो घरहरू थिएन, यो अहिले घरहरू पक्का बनाएको छ। र यो घरहरू चाहिँ अहिले यहाँ बजार बन्द भएको छ र उता बजार सारेको छ। यो ठाउँलाई भन्छ आस आमपात भनेको। यसको ठाउँमा त्यो के भन्छ एउटा गल्लीलाई चाहिँ चार गल्ली भन्छ। यहाँ परतिर छ चार गल्ली भन्ने ठाउँ। र यहाँ पनि छ यो खाने तेल जोख्ने ठाउँ। अनि यहाँनिर चाहिँ भन्छ त्यो चार गल्ली। यहाँनिर पहिला बजार थियो, दोकानहरू देखिहाल्नुहुन्छ, सबै दोकानहरू छ यो। यहाँनिर हामी चाहिँ मोटर बाइकमा हिँड्दैछौँ र मोटर बाइक चाहिँ सुमन भाइले चलाउनु भएको छ। सुमन भाइले अब अहिले अलिक धेरै आइसकेको छ, पहिला गियर फेर्नु अलिक आउँथेन, अनि अहिले चाहिँ गियर फेर्नु उहाँलाई आउँछ। अनि हामीहरू यसलाई भन्छ आसाम पनि। यहाँनिर भनेको चार गल्ली छ र यहाँ एउटा यो पनि छ, देखिहाल्नुहुन्छ त्यहाँनिर चार गल्ली छ। यहाँ खानेतेल बोकेको गाडीहरू आउँदैछ र हजुरहरू देखिहाल्नुहुन्छ। दायाँ बायाँ घर छ, दायाँ बायाँ घर छ। यहाँनिर अलिक बाक्लो बस्ती छ। बाक्लो बस्ती भएको कारणले यहाँ चाहिँ पहिल्यैदेखि अब यहाँ धेरै मान्छे
त्यहाँ जाने हो, त्यहाँ जाने हो।
त्यहाँ पस्नुपर्छ त्यो दोकानमा। बन्द भइरहेछ, भएको छैन भने पसौँ, बन्द भएको रहेछ, बन्द भएछ भने भोलि मात्रै गरौँला अब। अनि हामीहरू चाहिँ यहाँ सखिला भन्नेको त्यहाँ जाउँ, त्यहाँ जाउँ, सखिला भन्नेको दोकानमा आएको छौँ। यो देखिहाल्नुहुन्छ, यहाँनिर बन्द गर्नु लाग्दै रहेछ। यो यहाँको साउनी हो, यो यहाँको साउनी हो, यो चाहिँ यहाँको नासी गोरेङ हो। अनि किन भन्दाखेरि हामीहरू यहाँनिर त्यो ढोकाको चाबीहरू, ढोकाको cari apa namanya, yang pintu jendela itu apa namanya itu, engsel itu, apa namanya itu bahasa Indonesia ini lupa, grendel, engsel, nah itu pintu jendela semua. Pintu ada 3 biji भनेको मैले भन्दैछु कि ढोका चारवटा, तिनवटा छ र 1 2 1 2 3 चारवटा छ क्यारे ढोका। र म चाहिँ यहाँ दोकानमा छु। यो दोकान भनेको यहीँबाट अस्ति हामीहरूले सामान किनेर लगेको, देखिहाल्नुहुन्छ यहाँको दोकान। र यहाँको दोकान पछाडि छ बन्तारियाका। यहाँको दोकान पहिला यहाँ ठुलो थियो, यहाँ अब यसको धेरै पैसा भएपछि अनि यसको दोकान चाहिँ यतापट्टि बनाएको छ अहिले। फेरि त्यो दोकान पनि देखाइदिन्छु। ए यतापट्टि छ, यत्रो लामो घर बनाएर यहाँ राखेको छ अहिले दोकान। हुन त यहाँ सरिसकेको छैन, यहाँ राखेको छ। ए गाडीको टायरहरू, यसको 3-4वटा गाडीहरू छ। उहाँले त्यो मैले चिनेको साथी हो, उहाँले भन्दैछ त्यो अर्काको हो नबेच भनेर भन्दैछ। त्यही हो। अनि म चाहिँ यहाँ ग्रेन्डेल एङ्सेल भन्छ यहाँनिर हामीहरूकोतिर त्यो लगाउने चाबीहरू त्यो लिनुपर्ने छ। र त्यहाँ सामानहरू देखिहाल्नुहुन्छ, ए सामानहरू छ सबै यहाँ छ, अलिअलि उता लगेर राखेको छ। यो चाँडै सर्दैछ फेरि। यो पनि यत्रो दोकान छ, देख्नुहोस् तपाईँहरूले, काठकै छ सबै, यो काठको हो, यो काठको हो सबै, यो काठकै घर थियो। ल हेर्नुहोस्, सबै काठको घर थियो। र उता बल्ल इँटाको घर बनाएको छ, इँटाको घर बनाएको छ। यो चाहिँ के हो भन्दाखेरि यसले चाहिँ त्यो पम ओइलको दाना उचाल्ने, यसले घोचेर उचाल्ने। अनि यहाँ रहेछ यो चाहिँ के भन्छ, पहेँलो छ, देखिहाल्नुहुन्छ पहेँलो छ। यो कुखुराको खानेकुराहरू बेच्छ। अनि यता ओरिया के भन्छ युरिया मलहरू बेच्दो रहेछ। अनि यो चाहिँ झार मार्ने दबाईहरू, यो चाहिँ झार मार्ने दबाईहरू है, यो सबै झार मार्ने दबाई बेच्छ। उयो मल हो, यसलाई भन्छ यहाँनिर इन्पेका मल हो, मल बेच्छ सबै। अनि यो चाहिँ ब्याट्रीमा, त्यो ठुलो ठुलो गाडीको ब्याट्रीमा पानी लगाउने त्यो पानी हो, ब्याट्रीको पानी। अनि हेरिहाल्नुहुन्छ यहाँ त सामानहरू धेरै छ, तर मलाई पनि एकाएक नाम थाहा छैन, त्यही भएर। बिजुलीको बत्तीहरू के भन्छ त्यसलाई म त त्यति थाहा पनि छैन, बत्ती त भन्छ होला नि, यस्तैहरू देखिहाल्नुहुन्छ, त्यस्तोहरू सबै रहेछ। र यो चाहिँ कोदालोको बिँड देखिहाल्नुहुन्छ, कोदालोको बिँड लिएर यसलाई चाहिँ के भन्छ भनेदेखि यिनी apa ini?
Apa itu Bang ya istilah kalau kita dia untuk ini juga Bang, kayak ada untuk pesan gini juga kalau kita nih.
Bukan linggis.
Bukan linggis. Dia bisa untuk apain, untuk cungkil kayu gitu, Bang.
Bukan linggis.
Nah, runcingnya untuk taruh jok gitu. Kalau linggis dia kan ada bengkoknya.
Iya. त्यो चाहिँ के हो मैले पनि नाम थाहा भएन। सबै छ त्यहाँतिर है, डोरीहरू पनि बेच्छ, सबै सामान बेच्छ क्या। हेर्नुहोस्, यो पेन्टिङ, घरहरू पेन्टिङ गर्नेहरू सबै यहाँ छ कि, सबै यहाँ छ, देखिहाल्नुहुन्छ। यो कालो तारहरूदेखि लिएर त्यो फलामहरू बाँध्दा लगाउँछ र सबै बेच्छ क्या यहाँनिर। अनि म पनि यहीँनिर अस्ति बाहिर किनेको, बाहिरकोले लग्दैन सामान, त्यही भएर मैले यहाँ आएर किनेको सामानहरू हजुरहरूलाई देखाइदिइहाल्छु। यसले चाहिँ त्यो झार मार्ने दबाई हो यो। यहाँनिर भनिएको छ राफेल 240 XL भनेको चाहिँ त्यतिको कडा रहेछ क्या। 500 हुन्छ, 300 हुन्छ, त्यसरी यहाँ उ गर्छ क्या। त्यही भएर अनि यता मलहरू पनि छ। यो चाहिँ मल हो, मकैमा लाउँदा नि हुन्छ। यहाँनिर देखाइदिएको छ। यो के भन्छ यहाँ, खोर्सानी भन्छ, प्याजतिर, लसुनतिर, टमाटरतिर, त्यो के भन्छ, यो हाम्रो नेपालमा पनि छ यो, के भन्छ त्यसलाई, मकै सबमा हुन्छ यो मल लगाउनुको लागि। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, सबै कुरो देखाउँदैछु यहाँनिर। सबै चिज छ यहाँनिर। यतिको दोकान छ, तर उसको दोकान अर्कोतिर। Ini minyak makan पनि dijual kak? हेर्नुहोस्, खाने तेल पनि यहाँ बेच्दो रहेछ। यहाँ खाने तेल, यो kelapa sawitको तेल यही हो। यहाँनिर लेखेको छ, यहाँनिर लेखेको छ, हेर्नुहोस्, minyak ta apa tulisannya ini?
Kita.
Oh, minyak mentah ya? Apa?
Minyak kita.
Oh, minyak kita. Minyak kita भनेको यो तेल हाम्रो अरे। Minyak goreng sawit यहाँ लेखेको छ है, हेर्नुहोस् है, मैले सधैँ भन्थेँ नि सावित भनेर है। Minyak goreng sawit भनेको त्यो हो, पम ओइल भनेको नेपालतिर त रहेछ। Minyak sawit, minyak goreng sawit berkualitas भनेको राम्रो भनेको है यो। Berkualitas भनेको चाहिँ राम्रो भनेको, त्यो पनि रहेछ यहाँनिर बेच्ने। अनि यो प्लास्टिकको डोरीहरू, यो त मलेसियामा देखेको थिएँ मैले पहिला, यसको भाउ धेरै बढी छ। र यहाँ लेखेको छ minyak kita भनेर लेखेको रहेछ यसको कार्टनमा, यो कार्टन कार्टन आउँछ। तर मलेसियामा त यो बेच्नु दिँदैन नि फेरि। यसरी प्लास्टिकमा लगाएर राखेको तेल मलेसियामा बेच्नु दिँदैन, किनभने यो सस्तो छ। त्यो मलेसियामा त एक नम्बरको मात्रै खान्छ, बिरामी हुन्छ के हुन्छ भने सब चेक गरेर खान्छ। तर अब इन्डोनेसियामा के चेक हुने छैन, सस्तोको मात्रै ल्याउँछ, विदेशमा लगेर पकाउँछ, सस्तोको ल्याउँछ। त्यही भएर अनि हामीहरू यहाँ त्यो ढोकाको चाबीहरू किन्नु आएको छौँ। त्यही भएर हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहोस् र यस्तै यस्तै कुरा र नयाँ ताजा खबर लिएर आउनेछु। जय नेपाल, जय देश, जय गोर्खाली।